नमस्कार, लोक साङ्गीतिक नानो अभिवादन। कला र कलाको सम्मान सार्क्यु पर्बत अन्लाईन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाईन रोधी घर जाउँ भन्ने मूल नारको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा उत्पन्न गरेको यो सार्क्यु पर्बत अन्लाईन रोधी घरको प्राङ्गणमा अबद्धित तपाईँ सम्पूर्ण लोकपारकी मनोरमा विशेष नमस्कार टक्राउन चाहन्छु। सदाको झैँ आज कार्यक्रम लोक तरेली लिएर तपाईँहरूमा आज म कार्यक्रम सञ्चालक दिपेन्द्र सुनुवार र साथमा कार्यक्रम सञ्चालिका जिन्दाकीबाट अधिकार ज्यू उपस्थिति भएको जानकारी गराउन चाहन्छौँ। तपाईँ सम्पूर्ण कार्यक्रम लोकतरेलीको प्रखाइमा बस्नुभएका लोकपारखी मनोरमा आज म कार्यक्रम सञ्चालक ज्यू उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु र पक्कै पनि तपाईँको पर्खाइको घडी समाप्त भइसकेको जानकारी पनि दिन चाहन्छु। सदाको झैँ प्रत्येक शुक्रबार साप्ताहिक कार्यक्रम लोकतरेली तपाईँहरूमा आज यसरी नै हामी लिएर उपस्थिति हुने गर्छौँ र यसरी नै कार्यक्रम लोकतरेलीमा तपाईँहरूको आवाज विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आज पुर्याउने सार्क्यु पर्बत अन्लाईन रोधी घर युट्युब च्यानलबाट पनि हामी प्रसारण गर्ने गरेका छौँ। र अहिलेको बसाइमा म कार्यक्रम लिएर उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु र अहिलेको बसाइमा म ढिला नगरिकन कार्यक्रमलाई धेरै लम्बाउन नचाहिकन कार्यक्रम सञ्चालिकाज्यूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालिका जिन्दगीबाट अधिकार ज्यू उपस्थिति भई आफ्नो दुई शब्द राखी मलाई कार्यक्रम चलाउनेमा साथ र सपोर्ट गरिदिनमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कार्यक्रम सञ्चालिकाज्यू धन्यवाद।
धन्यवाद टक्राउन चाहन्छु कार्यक्रम प्रस्तोताका दिपेन्द्र सुनारज्यूलाई। र यसै सार्क्यु पर्बत अन्लाईन रोधीघरको आँगनीमा रमाउँदै रमाउँदै आउनुहुने सम्पूर्ण पारखी मनमुटु साथीहरूलाई म जिन्दगीबाट अधिकारको तर्फबाट दर्शन नमस्ते टक्राउन चाहे, स्वीकार गरिदिनु होला भनी भन्न चाहन्छु। र यहाँसम्म मलाई आफ्नो मनमा लागेका केही शब्दहरू र दुई शब्द छारिदिने हुने यसै गरी दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु। र के गर्ने, हजुरहरूको सफलताको कामनाको शुभकामना टक्राउन चाहन्छु। यस आजको कार्यक्रम भव्यता लिएर उपस्थित भएर आफ्नो मनमा लागेका केही गुन्जिरहेका भाकाहरू टक्राउनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेको छु। टुक्रेको भोइसलाई पनि फेरि पनि एड गर्न गइरहेको छु, अवश्य स्वीकार गरिदिनु होला पनि भन्न चाहन्छु। के गर्ने, हजुरसँग रमाउन मन त थियो, तर के गर्ने, आफू त यस्तै अवस्थाको कारणले गर्दाखेरि, तर पनि दुई शब्द छाड्न पाउँदाखेरि अति नै खुसी छु पनि भन्न चाहन्छु। र हजुरहरूले आँटेको सफलको कामना शुभकामना टक्राउन चाहन्छु। यति त बोल्न सकेको छैन, किनकि मेरो अवस्थाले गर्दाखेरि पनि म उपस्थित हुन सक्छु, तर रमाउन र बोल्नलाई चाहिँ यति सक्दिनँ होला पनि भन्न चाहन्छु। भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालिकाज्यू आफ्नो निर्धारित समयमा उपस्थिति जनाइसक्नु भएको छ र अबको बसाइमा म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमतर्फ लाग्छु र अहिलेको बसाइमा यसै गर्दै सार्क्यु पर्बत अन्लाईन रोधी घरकी सभापति भगवती रसाइलीज्यूलाई आजको कार्यक्रमको ढोका खोली कार्यक्रमलाई निरन्तर अगाडि बढाउन र कार्यक्रम अगाडि बढाउने अनुमति दिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गर्दै कार्यक्रम सभापति भगवती रसाइलीज्यू उपस्थिति भई आफ्नो मन्तव्यसँगै आजको कार्यक्रमको ढोका खोलिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर दर्शन नमस्ते, नमन नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै यसै सार्क्यु पर्बत अन्लाईन रोधीघरले विगत लामो समयदेखि फेसबुक मेसेन्जरद्वारा सञ्चालन गर्दै आएको साप्ताहिक कार्यक्रम लोक तरेली लिएर उपस्थित भइसकेको जानकारी गराइसक्नु भएको छ। कार्यक्रम सञ्चालक दिपेन्द्र सुनुवारज्यूले उहाँलाई विशेष गरी धन्यवाद दिँदै र यसै रोधीका व्यवस्थापकज्यू, प्रमुख निर्देशकज्यू, इन्चार्जज्यू, प्रमुख निर्णायकज्यू, संस्थापकज्यू, व्यवस्थापिकाज्यू, निर्देशिकाज्यू, प्रमुख संस्थापकज्यू, प्रमुख निर्णायकज्यू, प्रमुख सचिवज्यू, प्रमुख एडमिनज्यू, प्रमुख संस्था व्यवस्थापकज्यू लगायत सम्पूर्ण मेरो माननीय सम्माननीय हजुर दर्शन नमस्ते, नमन नमस्कार। टुटेको भोइसलाई जोड्ने अनुमति चाहिँ र आज विशेष गरी त यस प्रतिस्पर्धा कार्यक्रममा सहभागी भई आफूमा भएको कला र कला दिँदै प्रतिस्पर्धामा आउनुहुने तपाई सम्पूर्ण कलाकार मनमुटुहरूमा विशेष धन्यवाद र आउने दिनहरूको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाई सम्पूर्ण पदाधिकारीज्यू लगायत कलाकार मनमुटुहरू आफ्नो ठाउँमा रही स्टिकर दिँदै आज यस कार्यक्रमलाई सभ्य र भव्य छाएर अगाडि बढिदिनु हुनेछ भन्ने पुनः आशा र विश्वास राख्दै हजुर दर्शन नमस्ते, नमन नमस्कार। टुटेको भोइसलाई जोड्ने अनुमति चाहिँ र विशेष गरी आज यस कार्यक्रमलाई सञ्चालक सञ्चालिकाज्यूले निरन्तर कार्यक्रम अगाडि बढाइदिनुहोला भन्दै यति बेलाको बसाइमा म सभापति भगवती रसाइलीले कार्यक्रमको ढोका खोलिदिएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो अमूल्य समयसँगै र आफ्नो निर्धारित समय लिएर आफ्नो दुई शब्द राखी हामीबाट बाहिरिसक्नु भएको छ र ढोका पनि खोलिसकिदिनु भएको छ र कार्यक्रमलाई अब म निरन्तर अगाडि बढाउन चाहन्छु। र अहिलेको अवस्थामा सभापति भगवती रसाइलीज्यूले कार्यक्रमको ढोका खोलिदिनु भएको छ र अबको अवस्थामा म फेरि पनि निम्ताउन चाहन्छु प्रमुख अतिथि कर्ण कार्कीज्यूलाई। पक्कै पनि कर्ण कार्कीज्यू आफ्नो उपस्थिति सँगै आज पक्कै पनि तपाईँहरूमा आज पाँडेबाको दुई शब्द पनि राखिदिनुहुन्छ भन्ने आशा गर्न चाहन्छु पक्कै पनि। र अहिलेको विषयमा म प्रमुख अतिथि कर्ण कार्कीज्यूलाई आफ्नो दुई शब्द राखिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम प्रस्तुता दिपेन्द्र सुनुवारज्यू, हजुरले अतिथिको रूपमा मलाई पनि केही शब्द राख्न दिनुभएको हुनाले गर्दा मैले पनि केही शब्द राख्नु पाउँदा मलाई निकै आभारित ठान्दछु। यसै रोधी घरमा रहनुभएका सम्पूर्ण कलाकारज्यूहरू, वरिष्ठ वरिष्ठ अतिथिज्यूहरू सम्पूर्णमा मेरो तर्फबाट दर्शन अनि नमस्ते नमस्कार भन्न चाहन्छु। पनि भन्न चाहेँ, भोइस मेसेज छोटो गइरहेको छ। संयुक्त पर्वत अन्लाइन रोधी घरमा रहनुभएका सम्पूर्ण सम्पूर्ण माननीय ज्यूहरू लगायत अन्य कलाकारज्यूहरूमा मेरो त एकैमुष्ट दर्शन अनि नमस्ते नमस्कार पनि भन्न चाहन्छु। साप्ताहिक कार्यक्रममा रहनुभएका आफ्नो बियासलाई फलो गर्दै आउनुभएका कलाकार मित्रहरूलाई नि आफ्नो आफ्नो तयारी अवस्थामा रहनुनको लागि विनम्र अनुरोध गर्दछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। मेरो त मोबाइलै गयो है गयो, मेसेन्जर मेसेजै थिचेन, I'm so sorry पनि भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि कर्ण कार्कीज्यू आफ्नो उपस्थिति सँगसँगै आफ्नो मिठो मन्तव्य राखिदिनु भएको छ। र अहिलेको विषयमा फेरि पनि म निम्ताउन चाहन्छु यसै कार्यक्रमका विशेष अतिथि नरेश कार्कीज्यूलाई आफ्नो दुई शब्द राखी र आजको कार्यक्रमको शोभा बढाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु नरेश कार्कीज्यूलाई। र त्यस लगतै हामी बिएसतर्फ लाग्नेछौँ र पहिलो बिएस जोडी तयार भएर बसिदिनु होला। र पहिलो बिएस जोडी हुनुहुन्छ जेम्स कार्कीज्यू र साथमा उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ कल्पना घलेज्यू। यहाँ दुवैजना तम तयारी अवस्थामा बसिदिनु होला भन्न चाहन्छु। र अहिलेको बसाइमा अतिथिज्यूहरूबाट नै हामीले मन्तव्य अन्त्यमै हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता दिपेन्द्र सरज्यू, यसका साथसाथै सभापति भगवती रसाइलीज्यू, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ कर्ण सर, विशेष अतिथिज्यू हुनुहुन्छ नरेश सर लगायत सम्पूर्ण यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरमा रहनुभएका वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरूलाई फेरि पनि एकैमुष्ट नमस्कार गर्न चाहन्छु, सम्झिन चाहन्छु, अवश्य स्वीकार्नुहोला। र यतिखेर चाहिँ आज विशेष फेरि पनि साप्ताहिक घम्साघम्सी कार्यक्रम भएको हुनाले फेरि पनि मैले भाग लिन पाउँदाखेरि म अत्यन्तै खुसी भएको छु। र यसका साथसाथै मेरो बियास जोडी आउनु भएको छ, सायद खुसी लाग्छ, साथ र सपोर्ट दिनु होला भन्दै म अहिलेलाई छुटिन चाहन्छु। हस् त, बाई बाई।
हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते। सक्रिय पर्वत अन्लाइन रोधी घरमा आफ्नो आफ्नो पद सम्हालेर रहनुभएका सम्पूर्ण सर मिसहरूमा दशमलव जोडी दर्शन नमस्ते गर्न चाहे म कल्पनाको तर्फबाट यो साप्ताहिक कार्यक्रममा फेरि पनि भाग लिने मौका दिनुभएकोमा विशेष गरी दिपेन्द्र सरलाई मनमुटुदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है त भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
धेरै दिनमा म गाउन आएको छु भने जस्तै जोडी नि ल्याएको छु यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
धेरै दिन भयो भेट हाम्रो नभएको, त्यही भएर भाग लिँदैछु आएको, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे बल्ल भेटे मन भाछ खुसी खुसीमा, नहुनु है दुखी यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
ए दुखी हुने कुरा नै रहेन, खुसीको त सीमा नै भएन, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
उसो भए अलि यता सर मिठा मिठा गफैले हो गर यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
यही खुसीमा धेरै नै रमाउँदै बसेको छु, तिम्रै हात समाउँदै यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
बल्ल चाल भो दाहिने हात समाको नजिक आउँदा यो ज्यानलाई के भएको यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
हे झस्कियौ कि दोहोरीमा आउँदा नडराउनु, नजिकैमा आउँदा यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
अब लान्छु जन्ती नि आएका छन् यो जोडीलाई, आँखा निलाका छन् यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
ए पर्छ लाग्दैन डर कसैको नि, नलागोस् नजर यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
पिर्न गर्नेछु माया जुनीभरि, पार्दैन घाम छाया यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र होइ बस्यौ दिलभित्र।
तिमी मेरो सुन होइन हिरा, तिमीलाई पाए छैन नि केही पीरा, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
दर्शन अनि नमस्ते नमस्कार, लोक साङ्गीतिक न्यानो अभिवादन। सर्वप्रथम धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता दिपेन्द्र सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सञ्चालिकाको पद निर्वाह गर्दै आउनुभएको हाम्रो जिन्दगीबाट धिक्कार मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी सभापतिको सिट सम्हाल्दै आउनुभएको भगवती मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी प्रमुख अतिथि र सम्पूर्ण हाम्रो यस साप्ताहिक कार्यक्रम चलाउँदै आउनुभएका वरिष्ठ वरिष्ठ पदाधिकारी र आफ्नो वरिष्ठ पद सम्हाल्दै आउनुभएको सम्पूर्ण सरमिसहरूलाई एकै मुष्ट दुई हातका 10 औँला जोडी मोबाइल भुइँमा नछोडी सम्पूर्णमा नमस्ते नमस्कार है टक्र्याउँदै म केबी मगर उपस्थित भएको जानकारी गराउँछु। र मलाई यस कार्यक्रममा फेरि पनि लगातार भाग लिने मौका अवसर दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो भेष जोडीलाई पनि धेरै धेरै धन्यवाद छ वेलकमको साथ।
हजुर दर्शन नमस्ते, न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम दिपेन्द्र सरलाई र जिन्दगीबाट धिक्कार मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सभापति सम्हाल्नु हाम्रो भगवती मिसलाई र यसै गरी सम्पूर्ण अतिथि सर मिसहरूलाई पनि एकैमुष्ट आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण आयोजन टिमलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई भाग लिने अवसर मिलेकोमा धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो बिहास जोडीलाई धन्यवाद, स्वागत छ है। म पनि उपस्थित भइसकेको जानकारी गराउँदैछु। हस्त स्वीकार दिनुहोला। जय गीत, जय नेपाल, जय सङ्गीत।
परदेशमा छु तिम्रो याद आएको छ, कहाँ भेटौँ र कहाँ देखाउलाको छ, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जोराइदेऊ दिलको मालिका, जोडी परेवा ल्याउला कालिका, मलाई जोराइदेऊ दिलकी मालिका, मलाई जोराइदेऊ दिलकी मालिका।
तिमीसँग मन मुटु गइरहेछ, पिर नगर एक दिन भेट भइहाल्छ। बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका जोडी परेवा ल्याउँछु कालिका, मलाई जुराइदेऊ दिलकै मालिका, मलाई जुराइदेऊ दिलकै मालिका।
डाँडामाथि के राम्रो भयारो, नरोइ नरोइ बस्नु है मायालु, बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जोराइदेऊ दिलकी मालिका, जोडी परेवा ल्याउला कालिका, मलाई जोराइदेऊ दिलकी मालिका, मलाई जोराइदेऊ दिलकी मालिका।
जेताले भएको छौँ टाढा टाढा भैनी माया छ झन् गाडा। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका, मलाई जुराइदेऊ दिलकै मालिका।
चोखो माया जुग जाने लाको छु, पर्खी बस्नु घर अब आउने छु। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकी मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकी मालिका, मलाई जुराइदेऊ दिलकी मालिका।
कहिले होला सँगै दिन बिताउने, हाँसी हाँसी सिरानी भिजाउने। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका, मलाई जुराइदेऊ दिलकै मालिका।
चोखो माया जुग जाने लाको छु, पर्खी बस्नु घर अब आउने छु। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकी मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकी मालिका, मलाई जुराइदेऊ दिलकी मालिका।
बसेकी छु माया जाल बुनी, खुसी लाग्यो घर आउने दिन सुनी। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका, मलाई जुराइदेऊ दिलकै मालिका।
तिम्रो हेर मनभित्र पस्या छु, भेट हुने दिन गन्दै बस्या छु। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउँछु कालिका, मलाई जुराइदेऊ दिलकी मालिका, मलाई जुराइदेऊ दिलकी मालिका।
यस्तै भन्दै जहिले नि टाढेको, बिर्से छैन रुवाउँदै छाडेको। बागलुङ बजारमा, बागलुङ बजारमा बाको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका। जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलकै मालिका, मलाई जुराइदेऊ दिलकै मालिका।
म रामकान्छा विश्वकर्मा, मध्यपश्चिमेली ठिटो। सर्वप्रथम यस सार्क्यु पर्बत अन्लाईन रोधी घरका सम्पूर्ण आफ्नो पदभार सम्हाल्नुभएका पदासीन ज्यूहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद पनि। र आजसम्म यो सार्क्यु पर्बत अन्लाईन रोधी घरले सञ्चालन गर्दै आएको यस लोक दोहोरी घम्साघम्सी कार्यक्रममा म पनि उपस्थित हुन पाउँदा साह्रै रमाइलो लागेको छ र पुराना यसमा जोडिनुभएका पुराना मित्रहरूलाई पनि विशेष नमस्कार र नयाँ आगन्तुकहरूलाई पनि यसलाई माया गरिदिनु होला भन्दै विशेष नमस्कार गर्न चाहन्छु। र मेरो जोडी आज आइराख्नु भएको छ होला र उहाँलाई पनि विशेष धन्यवाद, मलाई साथ दिँदै हुनुहुन्छ भन्दै बाँकी गीत।
हजुर हजुर दर्शन अनि नमस्कार। तपाईँ हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा सदा जसरी नै आज पनि भइरहेको साप्ताहिक कार्यक्रममा जति पनि उपस्थिति रहनुहुने सम्पूर्ण सम्पूर्ण मदाइजीहरूमा दुई हात जोडी दर्शन अनि नमस्कार भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम प्रस्तुताज्यू र साथमा सञ्चालिकाज्यू हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई पनि गाउने अवसर दिनुभएकोमा। र साथमा मेरो युगल जोडी राम सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल है आउनुहोस् है, कता हुनुहुन्छ जानी नजानी भए पनि हजुरहरूको माझमा झरेर रम्न पाउँदा धेरै खुसी लागेको छ पनि भन्न चाहन्छु। र आज चाहिँ खै के भएको मेरो नेटले एकदम साथ दिएको छैन, कुनै कुनै भोइस खुल्न नसकेमा सरी भन्दै हजुरहरूको माझमा उपस्थिति भएको जानकारी गराउन चाहन्छु। स्वीकार दिनुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हे जोडी पनि राम र राम राम र राम, आज रोदी हुने भो रमझमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। राम र राम राम र राम, आज रोदी हुने भो रमझमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। अरे झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे धेरै भएथ्यो तिमीलाई कुरेको, तिमीलाई कुरेको, रहेछ आज भेट हुन जुरेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे यात्रा गर्दै थिएँ म फर्केको, थिएँ म फर्केको, मैले पनि यही दिन थिएँ पर्खेको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ए झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे सोचे जस्तै छ हेर हो भएको, छ हेर हो भएको, तिमीलाई देखि म पनि हो आएको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे अब मिठो मायामा परौला, मायामा परौला, फेरि सधैँ भेट हुने गरौँला, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। अरे झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे भेट हुनलाई कहाँ छौ नि बसेको, कहाँ छौ नि बसेको, छौ कि अन्तै मायामा फसेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे अहिले परदेश छु हेर सुन, छु हेर सुन, तिमीतिरै छ रमा यो माना, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। हे झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे भन्छौ सानो फुलाउने हो फुल, फुलाउने हो फुल, नदेख्दैमा भुल्न चाहिँ नभुल, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे कति मिठो बोल्यौ नि साँझमा, बोल्यौ नि साँझमा, ऐया बस्यो मुटुकै माझमा, माया जाल बुन्छु म। ए झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। बोल्यौ नि साँझमा, बोल्यौ नि साँझमा, ऐया बस्यो मुटुकै माझमा, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। अरे झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ए छु कि छैन मुटुकै माझमा, मुटुको माझमा, छुट्नै मन थिएन नि आजमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। के गर्ने र, छुट्नु मन नहुँदा नहुँदै पनि छुट्नु परे जस्तो छ है।